बिहा अगाडि के के कुरा गर्ने त भन्ने कुरामा के केटाकेटी दुइटैले चाहिँ नि सबभन्दा पहिलो कुरा त परिवार नियोजनको साधन के प्रयोग गर्ने, बच्चा कतिवटा पाउने, कहिले पाउने, बच्चा पाइसकेपछि कसले हेर्ने, कसले चाहिँ काममा जाने, के गर्ने भन्ने होइन। अनि करियरको लागि है, केटा अगाडि बढ्ने कि केटी अगाडि बढ्ने कि दुवैजना सँगसँगै बढ्ने कि के गर्ने, त्यो आफ्नो ठाउँमा छ है, त्यो पनि भयो है। अनि पैसा चाहिँ नि केटाको र केटीको पैसा बिहा गरेपछि कमाएको पैसा मात्र बाँड्ने कि पहिलाको पुर्खौली पनि बाँड्ने भन्ने खालको त्यो पनि क्लियर हुनुपर्छ क्या। प्रिनप्चुअल एग्रिमेन्ट भन्छ नि, बिहाभन्दा अगाडि गर्नुपर्ने एग्रिमेन्टमा चाहिँ नि बिहा गरेपछि कमाएको चाहिँ नि सङ्गोलको चाहिँ बाँड्ने, नत्र चाहिँ नि पहिलाको चाहिँ नबाँड्ने भन्ने खालको त्यो एउटा भयो, त्यो चाहिँ नि हुनु जरुरी छ कि। त्यो भएपछि आफैले कति खर्च गर्ने बिहामा, त्यो केटाकेटी दुइटैजना मिलेर चाहिँ नि हाम्रोमा चाहिँ नि पारिवारिक विवाह हो, विवाह गठबन्धन भनेको बिजनेस डिल जस्तै हुन्छ होइन। तर जो कोही पनि केटाकेटीले विचार गर्नुपर्ने चाहिँ बिहामा कति खर्च गर्ने, कसले खर्च गर्ने। अब केटाको के अरे बहिनीलाई दाई भाउजूलाई दिएको सुनको पैसाको भार चाहिँ कसलाई पर्छ भनौँ न, अथवा केटीलाई दिएको चाहिँ पछि भोलिपल्ट बिहाको भोलिपल्ट खोसेर लगेर फेरि बेच्ने त्यो छ कि छैन, अथवा के छ, त्यो कुराहरू पनि एकदम क्लियरली यो आर्थिक रूपमा पनि हुन्छ है। अनि एकअर्कालाई रेस्पेक्ट छ कि छैन, घरको काम बाँडेर गर्ने कि नगर्ने है, घरमा चाहिँ नि एउटाले मात्र भात पकाउने, एउटाले मात्र भाँडा माझ्ने, एउटाले मात्र छ कि दुवैजना मिलेर एकअर्कालाई अगाडि बचाउने छ है। त्यो कुराहरू के भने काम गरिसकेपछि छुट्टिएर बस्ने कि सँगै बस्ने, कति समय छुट्टै बस्ने, कतिपय समय बस्ने। अनि बिहापछिको एक्सपेक्टेसन, केटाले के बाबुआमाको घरमा गएर बाबुआमालाई स्याहारेर बस्नुपर्छ भनेर एक्सपेक्ट गरेको छ कि फ्रीमा आएको कामदार भनेर एउटा छ नि नोकरको रूपमा अथवा दासको रूपमा खोजेको हो कि अथवा आफ्नो लागि जीवनसाथी खोजेको, त्यो कुराहरू क्लियरली हुनु जरुरी छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ कुनै शारीरिक रोगहरू छ कि छैन, यौनजन्य रोग लागेको छ कि छैन, पहिलाको कुरा कोट्याइन्छ कि कोट्याइँदैन, फेरि बिहा गरेपछि फेरि पहिलाको मान्छेहरूसँग कनेक्ट भएर फेरि एकअर्कालाई डिसअनेस्टी अथवा के भन्छ एफेयर हुने अथवा चोर्ने चिट गर्ने त्यस्तो हुन्छ कि हुँदैन, त्यो भएको खण्डमा के गर्ने अथवा के गरेर रोक्न सकिन्छ, कसरी सम्बन्धलाई सुमधुर राख्ने भन्ने कुराहरू चाहिँ नि गर्नु जरुरी छ। एउटाले अर्कोलाई रक्सीको अथवा कुनैमा मद्यपान र कुनै खालको लत छ कि छैन, त्यो लत छ भने त्यसलाई कसरी समाधान गर्ने, कसरी त्यो छोड्ने, यो कुरा चाहिँ सही छ। अब तास खेलेर सबै पैसा बर्बाद गर्ने छ कि रक्सी चुरोट खान्छ कि खाँदैन कि, यो बिहा गर्दा कहाँ यो सबै कुरा गर्ने होइन, यो भन्नु होला। तर डिभोर्स रोक्नको लागि र पछि लामो समयसम्म बच्चा बच्ची राम्रो बढाएर हुर्काउनको एउटा परिवारलाई जोडेर राख्नको लागि चाहिँ ल बिहा गरेपछि बाबाआमासँगै गएर बस्नुपर्छ कि छुट्टै कोठा लिएर बस्ने है, सङ्गोलमै खाना खाने कि दाजुभाइ दिदीबहिनी सबैजना छन् कि कम्बाइन जोइन्ट फ्यामिलीमा खाने कि जोइन्ट फ्यामिलीमै गएर कमाएको सबै हाल्ने कि के छ। यहाँ चाहिँ नि विदेश गएको छ एउटा, सबै पैसा पठाउँछ, सबैजना त्यही विदेशबाट आएको पैसामा रिलाइ गरेको छ कि अब बिहा गरेर आउँछ त्यो त केही पनि पैसा छैन, त्यो छ कि अब फेरि बुढारी आएपछि आफ्नो आम्दानी कटौती भएपछि त्यहाँ झै झगडा हुन्छ कि, अथवा कसैले कुरा लगायो भने त्यो कुरा लगाएको चाहिँ राम्रै मिठै कठै भनेर कुरा गरेको हुन्छ, तर यसो भन्थ्यो नि त मलाई त यसो भन्थ्यो भनेर भन्दाखेरि कुरा काटेर बिचमा भाजो लिएर आयो भने के गर्ने, कुनै समस्या आयो कसरी समाधान गर्ने, त्यो कुराहरू गर्नु जरुरी छ। र उमेरमा हुँदाखेरि दुईजनाले कमाउने, आफ्नो बढाउने, परिवार बनाउने हुन्छ, सानो बच्चाहरू हुर्काउने हुन्छ। त्यसपछि अब उमेर बढ्दै गएपछि आफ्नो बच्चाहरू पनि हुर्किँदै गएपछि बाबाआमा पनि बुढा हुन्छन्, केटाको पनि केटीको पनि दुवैजनाको, केटाको बाबाआमालाई कसले हेर्ने, केटीको बाबाआमालाई कसले हेर्ने, दुवैजनाको बाबाआमालाई कसरी कसले म्यानेज गर्ने। अहिले त के म सासु ससुरालाई हेर्दिनँ भनेर पाउँदैन बुढाले पनि, अथवा बुढीले पनि म सासु ससुरालाई हेर्न पाउँदिनँ भनेर भन्ने भन्दा पनि त्यो पाउँदिनँ भन्न पाइँदैन नि त। कति कुरामा चाहिँ कसरी दुवैजनाले मिलेर समस्याको समाधान गर्ने, सबैजना छैनन् घरमा, भएको एउटै छोरी हुन्छ, एउटा छोरा हुन्छ, के हुन्छ, मिलाएर कसरी बाबाआमालाई कसरी टेक केयर गर्ने, मेरोलाई गर्ने अर्कोलाई नगर्ने, अर्कोलाई गर्ने मेरोलाई नगर्ने भन्ने त्यस्तो भन्न पाइएन नि त होइन। यो कुराहरू चाहिँ नि अनि पर्सनालिटी वाइज एकअर्कालाई कदर गर्छ कि गर्दैन। र अनि अर्को कुरा चाहिँ इम्पोर्टेन्ट के हुन्छ भन्दाखेरि रक्सी अरूकोसँग बसेर खाने कि नखाने, अर्को कुरो महत्त्वपूर्ण। रक्सी खाएपछि मान्छेको इम्पल्सेस कमजोर हुन्छ, अलिकति जे पाए त्यही गर्न सकिन्छ होइन। केटा पनि जाला साथीहरूसँग रक्सी खाएर आउला घरमा, अथवा केटी पनि ल तँ जान्छस् भने म पनि जान्छु रक्सी खान्छु, क्लबमा जान्छु, डान्स गर्छु भनेर अरूसँग ह्याङआउट गरेर आउला अथवा के गर्ला। अब त्यतिखेर केटालाई पनि शङ्काको कुरा हुन्छ, केटीलाई पनि शङ्काको कुरा हुन्छ कि कतै गयो भने चाहिँ दुईजना सँगै जाने, यो दुईजनाको दुइटै साथी हुने, अथवा दुवैजना मिलेर अगाडि कसरी बढ्ने, यो क्लब जाने, रमाइलो गर्ने, योसँग त्योसँग भनेर यो अल्लारी यो अहिलेको त्यो खुब भइरहेको ट्रेन्ड छ नि त। तर के क्लब जानु नै पर्छ र? जान्ने हो भने दुवैजना सँगै जाने, सँगै आउने। रक्सी खाएपछि क्लबमा गयो भने अथवा कतै पार्टीतिर गयो भने रक्सी खाएको मान्छेहरूले जे पाए त्यो छोइदिने, जे गरिदिने, एकअर्कालाई सम्बन्धमा विश्वास दिलाउनतिर लाग्ने कि विश्वास तोड्नतिर लाग्ने, त्यो कुराहरू पनि क्लियरली हुनुपर्छ कि। बच्चा पाएर बसिरहेको हुन्छ घरमा केटी, केटा चाहिँ मेरो साथीहरूले बोलायो भनेर छोडेर जान्छ कि, अथवा भनौँ न, बच्चा विकेन्डमा म काम गर्दिनँ, तिमी काम गर्न जाऊ भनेर विकेन्डमा श्रीमतीलाई ब्रेक पनि हुन्छ भनेर काम गर्न जानको लागि त्यो व्यवस्था मिलाइदिन्छ कि मिलाइदिँदैन। Those are the things के यो सानसानो कुरा देखिन्छ होइन। तपाईँले यो कुराहरू कुरा गरेर बिहा गर्नुभयो भने सबै कुरा त अब यही नै गर्नु भनेर भन्न भन्दा त मिल्दैन। हरेकको भनौँ न कसैको क्राइटेरिया छुट्टा छुट्टी हुन्छ। मलाई रक्सी चुरोट नखाने केही पनि फरक पर्दैन, गाजरसम्म नभए हुन्छ, अथवा यो भयो भने केही फरक पर्दैन, तर धनी चाहिन्छ, अथवा यति हाइटको चाहिन्छ, अथवा यो देख्दाखेरि यस्तो चाहिन्छ, यति कमाउने हुनुपर्छ, अथवा मलाई केही नभन्दै हुन्थ्यो, मलाई फ्रिडम दिँदै हुन्थ्यो। फ्रिडम चाहिँ के नि, रक्सी खान फ्रिडम, चुरोट खान, गाँजा खान फ्रिडम, जोस पाए त्यससँग गएर सुत्न फ्रिडम, अथवा के हो फ्रिडम भनेको? के बाहिर गएर काम गर्ने, आफ्नो पैसाको व्यवस्था कसरी गर्ने, आर्थिक रूपमा इन्भेस्ट कहाँ गर्नु छ, कति ऋण छ, फ्यामिलीलाई कति ऋण तिर्नु छ, कसरी ऋणलाई अथवा हुन्छ नि एक एक अर्काको रेस्पोन्सिबिलिटी, यो सबै कुरा गर्नु एकदमै जरुरी छ क्या। यो केटामा पनि मारमा पर्नु परेन, केटीको पनि दुवैजना एउटै रथको दुईवटा पाङ्ग्रा हो भनेर सम्झिन धेरै समय लाग्छ मान्छेहरूलाई। पहिलोचोटि डिभोर्स हुने, पहिलोचोटि प्रायःकोमा चाहिँ उनीहरू आफ्नो इन्सेक्युरिटिजमा आफ्नोमा कामै गरिरहेको हुँदैन। केटाको पनि इगो हुन्छ, केटीको पनि इगो हुन्छ, यसो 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 हुन्छ होइन। दुवैजनाको एउटाले फर्म बाउन्ड्री सेटअप गर्न सकिरहेको हुँदैन, एउटाले फर्मली मैले यस्तो गर्नुपर्छ अनि यसो गरौँ भनेर भन्न सकिरहेको हुँदैन, अर्कोले म सधैँ पेलिएको फिल हुन्छ, अर्कोले यसो भन्ने मलाई भन्ने हुन्छ। हेर्दै जानुभयो भने यो कुराहरू चाहिँ नि सुरुमै कुरा गर्नु, हेल्थ, आर्थिक रूपमा बाबाआमाको रेस्पोन्सिबिलिटी अथवा फ्यामिली रेस्पोन्सिबिलिटी के गर्ने, छुट्टिएर बस्नु भन्छु म। पहिलो 2-3 वर्ष फ्यामिलीबाट टाढा एकअर्कालाई बुझ्नु, एकअर्कालाई हेर्नु कस्तो हुन्छ। अब कति ठाउँमा पेलिएर एकजना मात्र पेलिएको छ, अर्को मात्र पेलिएको भन्दा नि how can we symbiotic रूपमा चाहिँ एकअर्कालाई कसरी औचाल्न सकिन्छ भन्ने कुराहरू चाहिँ हेर्नु भन्छ मेरो छोराछोरीहरूलाई है, भाइ बहिनीहरूलाई। कसरी सोध्छ कि केटीहरूले त पुरा रक्सी खाँदो रहेछ, तर फेरि यसो राम्री छ, यो त सोधी छ होला भनेर हेऱ्यो, रक्सी खाने चुरोट खाने पुरा शुक्रबार भने कि क्लबमा जाने यस्तो राखिरहेको हुन्छन्, मलाई त कस्तो लाग्यो आजकल त बिहे गर्न माया उनै लाग्दैन अरे के, मनै लाग्दैन भनेर अस्ति एउटा भाइले लेख्नुभयो कि, अथवा के कसलाई विश्वास गर्ने, तिमी हेर्छौ होला सबभन्दा राम्री चिटिक्क परेको, सोसियल मिडियामा पुरा फलोइङ भएको यताउता, मैले त सबैलाई नराम्रो भनेको होइन, तिम्रो क्राइटेरिया हेर न, तिमीलाई राम्री पनि चाहिएको छ होइन, सबै थोक आफूले भने जस्तो पनि चाहिएको छ भने हेर्ने हो भने करियर फोकस हेर, बाहिरी संसारबाट इन्फ्लुएन्स भएको मान्छे भन्दा पनि है, मैले सबैलाई त्यस्तो क्याटेगोराइज गरेर स्टेरियोटाइप गर्न खोजेको होइन कि तिम्रो आफ्नो मापदण्ड हेर न, तिमीले के खोजिरहेको छौ पहिला, राम्री पनि चाहिएको छ, फेरि यो पनि चाहिएको छ, यस्तो पनि चाहिएको, तिमी आफूमा वर्क गर पहिला भन्छु। अनि मैले फोकस करियरमा, अगाडि फ्युचरमा त्यो समथिङ गुड, आफूमा मात्र फोकस होइन कि संसारलाई केही गरौँ, समाजलाई केही गरौँ भन्ने खालको मान्छे खोज्ने हो भने भनेर मैले चाहिँ त्यो भनिरहेको थिएँ क्या। त्यो तिमी आफ्नो आफू त्यो रिजेक्ट भएर रहेछौ अनि त्यही भएर त्यस्तो फिल गरेछौ भन्ने ठाने मैले होइन। तर एट the same time तिम्रो आफ्नोमा चाहिँ इन्सिक्युरिटिजमा काम गर्न बाँकी रहेछ पनि भने क्या। त्यो अरूलाई मात्र दोष लगायो नि त उसले, ममा के छ मैले के लिएर आइरहेको छु भनेर हेर्दैन के। बिहा भनेको चाहिँ नि दुवैजनाले सबभन्दा राम्रो खुट्टा अगाडि सार्ने हो नि त, मेरो नराम्रो यो मलाई सच्छ त्यस्तो एक्सेप्ट गर्नुपर्छ यो त भनेर हुँदैन होइन। You have to prove के।